हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाली स्टडिजको युनिट 2बाट विक्रम सम्वत 2007 सालदेखि 2015 सालसम्मको प्रजातान्त्रिक लागि भएको प्रयासको बारेमा चाहिँ एन्सर बताउन गइरहेको छु। प्रजातान्त्रिक लागि भएको प्रयास चाहिँ के रहेछ बुझौँ है त उत्तरमा। विक्रम सम्वत 2007 फाल्गुन 7 गते शाही घोषणा गर्दै देशमा प्रजातन्त्रको स्थापना, संयुक्त मन्त्रीमण्डलको गठन र जनताद्वारा छानिएका सदस्य रहेको संविधान सभाले स्थायी संविधान बनाउने र उक्त संविधानद्वारा शासन सञ्चालन गर्ने कुरा उल्लेख भएको थियो। साथै स्थायी संविधान नबनेसम्म देशको शासन कानुनी रूपमा प्रजातान्त्रिक तरिकाद्वारा नै चलोस् भनी नेपाल अन्तरिम शासन विधा ऐन 2007 जारी भयो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको साथै संवैधानिक अङ्गको व्यवस्था र जनताको मौलिक हक समेतको व्यवस्थासँगै राजाको नेतृत्वमा शासन सञ्चालन गरियो। तर राजनीतिक पार्टीहरूको खिचातानी र राजाको शक्तिको बागडोर आफ्नै हातमा लिने प्रयासका कारण जनआकांक्षा अनुरूप प्रजातन्त्र अघि बढ्न सकेन। अन्ततः नेपाल अधिराज्यको संविधान 2015 जारी गरियो। संविधानको आधारमा 2015 साल फाल्गुन 7 गते देशभर आम निर्वाचन भयो। यसले दुई सदनात्मक व्यवस्थापिका, संवैधानिक सर्वोच्चता, राजतन्त्र र प्रजातन्त्रको समन्वय, संविधानको स्रोत राजा र मौलिक हकको व्यवस्था गर्यो। यस संविधान अनुसार 2/3 मत ल्याई विजयी भएको नेपाली काङ्ग्रेसका बीपी कोइरालाको नेतृत्वमा सरकार गठन भयो। यो सरकार 2017 साल पुस 1 गतेसम्म कायम रह्यो। यसरी नेपालको प्रजातान्त्रिक आन्दोलन स्वरूप आएको प्रजातान्त्रिक सरकारलाई राजा महेन्द्रको बढी महत्वाकांक्षीले सेनाको बलमा निर्वाचित सरकारलाई विघटन गरे। जननिर्वाचित सरकारलाई 18 महिनामै अपदस्थ गरे पनि नेपाली जनताले प्रजातन्त्रको आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाए। यसरी चाहिँ प्रजातान्त्रिक लागि भएको प्रयासको बारेमा चाहिँ चर्चा गरिएको छ। योभन्दा अगाडिको युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र नेपाली स्टडिजको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।